चालु आर्थिक वर्षका पहिलो त्रैमासमा 19वटा बीमा कम्पनी मध्ये सबैभन्दा बढी नाफा कमाउनेमा नेपाल लाइफ इन्सुरेन्स रहेको छ। नेपाल लाइफले 20 करोड 44 लाख 32 हजार 279 रुपैयाँ नाफा आर्जन गरेको छ। यस्तै बढी नाफा कमाउनेमा दोस्रोमा नेसनल लाइफ इन्सुरेन्स कम्पनी रहेको छ। नेसनलले 11 करोड 53 लाख 96 हजार 793 रुपैयाँ आर्जन गरेको छ। प्रतिशतको आधारमा हेर्दा सबैभन्दा बढी राष्ट्रिय बीमा संस्थाको 295.77 प्रतिशतले नाफा बढेको छ। यस्तै युनियन लाइफको 194.57, एसियनको 137.44 र सिटिजन लाइफको 128.15 प्रतिशतले बढेको छ। यो अवधिमा life insurance corporation, IME life, Sanima life इन्सुरेन्सको नाफा घटेको छ। बीमा कम्पनीहरूको एक्चुअल रिपोर्टमा नाफा बढ्न सक्नेछ, त्यसैले यसलाई नै अन्तिम मान्न सकिँदैन। यस्तै जीवन बीमा कम्पनीहरूको खुद बीमा शुल्क आर्जन पनि 65.85 प्रतिशतले बढेको छ। गत आर्थिक वर्षको पहिलो त्रैमासमा 14 अर्ब 86 करोड 92 लाख 76 हजार 137 रुपैयाँ खुद बीमा शुल्क आर्जन गरेका जीवन बीमा कम्पनीहरूले चालु आर्थिक वर्षको सोही अवधिमा आइपुग्दा 24 अर्ब 66 करोड 8 लाख 13 हजार 62 रुपैयाँ रहेको छ। गत वर्षको पहिलो त्रैमासमा महालक्ष्मी लाइफ इन्सुरेन्स सञ्चालनमा आएको थिएन। 19वटा जीवन बीमा कम्पनीमा सबैभन्दा बढी बीमा शुल्क आर्जन गर्नेमा नेपाल लाइफ इन्सुरेन्स नै रहेको छ। नेपाल लाइफले 7 अर्ब 81 करोड 83 लाख 93 हजार 137 रुपैयाँ आर्जन गरेको छ। यो अवधिमा सबै जीवन बीमा कम्पनीको बीमा शुल्क आर्जन बढेको छ। त्यसमा पनि सबैभन्दा बढी राष्ट्रिय बीमा संस्थान रहेको छ। संस्थाको बीमा शुल्क आर्जन 420 प्रतिशतले बढेको छ। त्यस्तै रिलायन्सको 151, प्रभु इन्सुरेन्सको 120 प्रतिशतले बढेको छ।